कोरोना संकट अवधिभर सार्क राष्ट्रका कुनै पनि मुलुकले अत्यावश्यकीय वस्तुको आयात निर्यातमा रोक नलगाउने, उत्पत्तिको प्रमाणपत्र बिनै सामानको ओसार पसार गर्न पाउने। कोरोना रोकथाम, उपचार र पुनर्स्थापनाको लागि बाह्य स्रोत परिचालन गर्न विकास साझेदारहरूसँग छलफल, आर्थिक पुनरुत्थानको लागि थप स्रोत साधन उपलब्ध गराउन नेपालको माग। र कोरोना रोकथाम तथा नियन्त्रण कोषमा स्वास्थ्यकर्मीहरुको तलब कट्टी नगरिएको सरकारको स्पष्टोक्ति, उच्च मनोबलका साथ काम गर्न आग्रह।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संकट अवधिभरमा अत्यावश्यकीय वस्तुको आयात निर्यातमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका कुनै पनि मुलुकले रोक नलगाउने सहमति भएको छ। व्यापार सहजीकरणका लागि नेपालको प्रस्तावमा सबै मुलुकले यस्तो सहमति जनाएका हुन्। कोरोना भाइरसको विश्वव्यापी संक्रमणका कारण सार्क क्षेत्रभित्र व्यापारमा परेको प्रभावका विषयमा बुधबार भएको सार्कका वाणिज्य सहसचिवको भिडियो कन्फरेन्सबाट सो सहमति गरिएको हो। सार्क मुलुकभर उत्पत्तिको प्रमाणपत्र बिनै सामानको आयात निर्यात गर्न पाउने तथा दिने समझदारी भएको छ। महामारीका कारण उत्पत्तिको प्रमाणपत्र जारी गर्न तथा भन्सारसम्म पेश गर्न समस्या हुने भएकाले त्यस्ता कागजको फोटोकपी वा फोटो अथवा पछि पेश गर्दा पनि हुने गरी समझदारी भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्तै मालवस्तुको जाँचपासका लागि आवश्यक कागजहरू फोटोकपी पेश भएमा त्यसलाई मान्यता दिई सहजीकरण गर्ने, आयात निर्यातमा बैङ्कद्वारा सफ्ट प्रविधिको आधारमा भुक्तानी दिने समझदारी भएको पनि मन्त्रालयले जनाएको छ। साथै औषधि तथा खाद्य पदार्थ लगायतका अत्यावश्यक वस्तुको ओसार पसारलाई उच्च प्राथमिकता दिई सहजीकरण गर्ने सहमति भएको छ। यस्तै व्यापार प्रयोजनका लागि डिजिटल हस्ताक्षर स्वीकार गर्ने, बैंकिङ कारोबारको हार्ड कपी कागजपत्र एक देशको बैंकले अर्को मुलुकको बैंकलाई नै डिजिटल रूपमा पठाउन सक्ने विषयमा पनि समझदारी जुटेको मन्त्रालयले जनाएको छ। भिडियो मार्फत भएको छलफलमा नेपालसहित भारत, बङ्गलादेश, अफगानिस्तान, भुटान र श्रीलङ्काका वाणिज्य सहसचिव सहभागी भएका थिए। व्यापार सहजीकरणका लागि वाणिज्य सहसचिव स्तरमा भिडियो कन्फरेन्स छलफल यो नै पहिलो हो। सरकारले कोरोना रोकथाम, उपचार र पुनर्स्थापनाका लागि बाह्य स्रोत परिचालन गर्न समिति गठन गर्ने भएको छ। कोरोना रोकथाम, उपचार र पुनर्स्थापनाका लागि बाह्य स्रोत परिचालन गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थ सचिवको संयोजकत्वमा सरकारी र निजी क्षेत्रका अतिरिक्त विकास साझेदारका प्रतिनिधिहरू समेत समावेश गर्ने गरी एक सहजीकरण समिति गठन गर्न प्रस्ताव गर्नुभएको हो। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री खतिवडाको उपस्थितिमा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय वित्त निगम, एसियाली विकास बैंक, एसियाली पूर्वाधार विकास बैंक जस्ता बहुपक्षीय विकास संस्था लगायत संयुक्त राष्ट्र सङ्घका उच्च पदस्थ पदाधिकारीबीच शुक्रबार भएको भिडियो कन्फरेन्समा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। नेपालको उक्त प्रस्तावप्रति विकास साझेदारहरूले समर्थन गर्दै उक्त सहजीकरण समितिमा आफआफ्नो तर्फबाट पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। छलफलमा नेपालको तर्फबाट अर्थमन्त्री खतिवडाले अहिलेको सङ्कटको समाधान गर्न विकास साझेदारहरूसँग अन्तर्राष्ट्रिय सहयोगमा परम्परागत सहायता नीति कार्यक्रम तथा सहायताका उपकरणबाट मात्र नभई नवीन सहायता नीति कार्यक्रम र सहायता उपकरणबाट मात्र मुलुकको सङ्कटको समाधान हुन सक्नेतर्फ ध्यान आकर्षण गराउनु भएको छ। त्यस्तै उहाँले नियमित रूपमा उपलब्ध भइरहेको अतिरिक्त थप स्रोत साधन उपलब्ध गराउनु पर्ने, विकास सहायताको प्रकार, विधि, शर्त तथा ऋणको लागत एवं प्रक्रियालाई परिमार्जन र सरलीकृत गर्नुपर्ने, वैदेशिक ऋणको सामा ब्याज भुक्तानीको समय केही वर्ष पर सार्नुपर्ने लगायतका सुझाव पनि दिनुभएको छ, जसले गर्दा स्वास्थ्य पूर्वाधार क्षेत्रमा थप लगानी गर्न र आर्थिक पुनरुत्थानको लागि ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरसको संक्रमणको प्रत्यक्ष असर नेपाल भित्रिने रेमिट्यान्समा समेत परेको छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशमा गएका नेपालीहरूले रकम पठाउन कम गरेपछि चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिट्यान्स आप्रवाहमा 2 अर्ब 34 करोड रुपैयाँले कमी आएको छ। फागुनसम्ममा 5 खर्ब 13 अर्ब 21 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ भने गत वर्षको सोही अवधिमा 5 खर्ब 15 अर्ब 55 करोड रुपैयाँ भित्रिएको थियो। कोरोनाको विश्वव्यापी संक्रमणबाट विप्रेषण आप्रवाहमा कमी हुन थालेको र आगामी महिनाहरूमा रेमिट्यान्स आप्रवाह अझै गिरावट आउने राष्ट्र बैंकले जनाएको छ। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा झन्डै 24% रहेको छ, तर कोरोनाको संक्रमणका कारण विश्व अर्थतन्त्र नै थला पर्न थालेपछि नेपालबाट विभिन्न मुलुकमा काम गर्न गएका नेपालीहरू पनि प्रत्यक्ष मारमा परेका छन्। कतिपयको जागिर गुमेको छ भने कतिपयले आगामी दिनमा आफू बाँच्नका लागि पनि भएको बचतलाई नेपाल नपठाई सुरक्षित राखेका छन्। कोरोना संक्रमणको कारण वैदेशिक रोजगारीमा समेत प्रभाव पर्दै गएको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म वैदेशिक रोजगारीमा जान अन्तिम स्वीकृति लिने नेपाली कामदारको संख्या 27.4%ले बढेर 1,93,742 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 38.3%ले घटेको थियो। यसैगरी चालु आर्थिक वर्षको फागुनसम्ममा वैदेशिक रोजगारीमा जान पुनः श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 1,75,552 पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो संख्या 1,80,407 जना रहेको थियो। यता कोरोना संक्रमणको असर श्रम गन्तव्यमा परी लाखौं नेपालीले रोजगार गुमाउने आईएलओले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले समेत देखाएको छ। विशेषतः खाडी राष्ट्रमा लाखौंले रोजगारी गुमाउने जनाइएको छ। नेपालका प्रमुख श्रम गन्तव्य Qatar, Saudi Arab, UAE, Malaysia, Korea संक्रमणको चपेटामा परेका कारण ती देशमा कार्यरत नेपालीलाई असर पर्नेछ। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले कोरोना भाइरसका कारण मुलुकको आर्थिक क्षेत्रमा अत्यन्त चुनौतीपूर्ण देखिएको भन्दै तत्काल आर्थिक पुनरुद्धारका लागि सरकारलाई पहल गर्न सुझाव दिएको छ। महासंघले शुक्रबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई 17 बुँदे सुझाव पेश गर्दै तत्काल आर्थिक पुनरुद्धारका लागि पहल गर्न सरकारलाई सुझाव दिएको हो। महासंघको पत्रमा स्प्रेड दर 0.5%ले घटाउनु पर्ने, बैंकमा कायम रहेको हालको सीसीडी रेसियो खुकुलो गर्नुपर्ने, बैंकमा सबै प्रकारका ब्याजदरहरू 3% बिन्दुले घटाइनुपर्ने माग गरेको छ। साथै उद्योगका लागि 6 महिनासम्म सस्तो महसुलमा विद्युत उपलब्ध गराउनु पर्ने र लकडाउन अवधिभरिको डिमान्ड चार्ज लिन नपाउने व्यवस्था गर्न समेत माग गरेको छ। यस्तै महासंघले कोरोना भाइरसले पर्यटन, निर्यात, उत्पादनमूलक र कृषि क्षेत्रको लागि कामदार तथा कर्मचारीलाई तलब भत्ता खुवाउनका लागि 2% ऋण प्राप्त गर्ने गरी पुनर्कर्जाको व्यवस्था गरिनुपर्ने र उक्त ऋण कम्पनी वा फर्मले किस्ताबन्दीमा 1 वर्षभित्र तिर्ने व्यवस्था गर्न माग गरिएको छ। सरकारले सेवा बाहिर रहेका र अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा आबद्ध हुन अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार कोरोना संक्रमणको उपचारमा सहयोग गर्न चाहिने सेवा र बाहिर रहेका र अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा आबद्ध हुन अपिल गरेको हो। साथै स्वास्थ्य क्षेत्रको विद्यार्थीहरू पनि संक्रमण रोकथाम र उपचारका लागि परिचालित गर्ने निर्णय पनि गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्वास्थ्यकर्मीहरूको अभाव सिर्जना हुन नदिन स्वास्थ्य क्षेत्रको विद्यार्थीहरू परिचालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै उहाँले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा तलब कट्टी नगरिएको भन्दै उच्च मनोबलका साथ काम गर्न स्वास्थ्यकर्मीहरूलाई आग्रह पनि गर्नुभएको छ। उहाँले गत चैत 11 गतेको मन्त्री परिषद बैठकले विभिन्न तहका कर्मचारीको 3 दिनदेखि 7 दिनसम्मको तलब कट्टी गरेको भए पनि स्वास्थ्यकर्मीहरूको भने कट्टी नगरिएको स्पष्ट पार्नु भएको छ।
त्यसै गरी अर्को एउटा ध्यानाकर्षण विभिन्न पत्र पत्रिकामा जुन हाम्रो यो चैत्र 21 गतेको मन्त्रिपरिषदको 11 गतेको मन्त्रिपरिषदको निर्णयअनुसार विभिन्न तहका कर्मचारीहरूले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोषमा राख्ने जुन निर्णय भएको छ, त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ।
यता साताको अन्तिम दिनसम्म पनि मुलुकमा थप नयाँ कोरोना संक्रमण देखिएको छैन। शनिबार एकै दिन 3 जनामा कोरोना भाइरसको लक्षण देखिए पनि त्यसयता भने नयाँ बिरामी फेला नपरेको मन्त्रालयका प्रवक्ता देवकोटाले बताउनुभयो। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा परीक्षण रिपोर्ट आएका 630 जनामा पनि नेगेटिभ देखिएको छ। उपत्यकाका 401 र बाहिर 229वटा परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले अहिलेसम्म 3524 जनाको कोरोना परीक्षण भएको र 800 भन्दा बढी नमुना परीक्षणको क्रममा रहेका पनि जानकारी दिनुभएको छ। साथै 4 जनामा कोरोना संक्रमण देखिएको कैलालीमा बिहिबार यता 339 जनामा परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यसैगरी कञ्चनपुरमा 137, कपिलवस्तुमा 21 र बागलुङमा 19 जनाको परीक्षण गरिएको छ। उनीहरू सबैको रिपोर्ट पनि नेगेटिभ आएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार कैलालीमा 339वटा, कञ्चनपुरमा 137वटा गरी कुल 476वटा परीक्षण भएको छ र त्यो नतिजा पनि नेगेटिभ भएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी कपिलवस्तुमा 21वटा परीक्षणहरू भएका छन्, सबै नेगेटिभ नै छन्। त्यसैगरी बागलुङमा पनि 19वटा सम्पन्न भएको छ र यी टेस्टहरू नेगेटिभ छन्। अन्य जिल्लाहरूमा पनि सुरु भइसकेको छ। नतिजा र रिपोर्टको परीक्षणको सङ्ख्या चाहिँ आउन बाँकी छ।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना सङ्कट अवधिभर सार्क राष्ट्रका कुनै पनि मुलुकले अत्यावश्यकीय वस्तुको आयात निर्यातमा रोक नलगाउने, उत्पत्तिको प्रमाणपत्र बिनै सामानको ओसार पसार गर्न पाउने। कोरोना रोकथाम उपचार र पुनर्स्थापनाको लागि बाह्य स्रोत परिचालन गर्न विकास साझेदारहरूसँग छलफल, आर्थिक पुनरुत्थानको लागि थप स्रोत साधन उपलब्ध गराउन नेपालको माग। र कोरोना रोकथाम तथा नियन्त्रण कोषमा स्वास्थ्यकर्मीहरुको तलब कट्टी नगरिएको सरकारको स्पष्टोक्ति, उच्च मनोबलका साथ काम गर्न आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।